यलम्बरलाई एउटा चाहिँ तपाईँको सडकमा, एउटा चाहिँ पार्टीमा, एउटा पौवामा यसरी सीमित गर्नु चाहिँ यलम्बरमाथिको चाहिँ साह्रै ठुलो अपमान हो, मैले त्यो बुझ्छु। किन भन्दाखेरि यलम्बरका चाहिँ के के थिए त, त्यो सङ्कलन हामीले काहीँ गऱ्यौँ? हर्काजीले मेयर हुँदाखेरि त्यो गर्नुभयो। मुखले प्वाक्क बोल्न र चाहिँ फेसबुकमा स्ट्याटस हाल्न जति सजिलो छ नि, उहाँका हिजोका चाहिँ योगदानहरूको चाहिँ संरक्षण के के गरियो त, उहाँका इतिहासहरू कति लिपिबद्ध भए, त्यो हर्काजीले जवाफ दिन सक्छन्? ल भन्नुहोस् त। अहिले चाहिँ त्यत्रो चाहिँ किराँत सभ्यतामाथि अहिले चाहिँ पुरै चाहिँ तपाईँको मुन्दुमलाई चाहिँ तपाईँको चाहिँ तिरस्कार गरेर बाइबलै बाइबलमय बनाइएको छ। के त्यहाँ हर्क बोल्न सक्छन्? उनले आफ्नो जातको मात्रै भन्दा आफ्नो सभ्यताको संरक्षणका लागि के सिनको भाँच्ने काम गरेका छन्, देखाउन सक्छन् हर्कले? अनि अहिले यिनलाई यलम्बर चाहियो? यलम्बर त हामीलाई चाहिएछ, किनभने यो देशका हरेक चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मुलुकका चाहिँ नायकहरू, महानायकहरू, सपुतहरू हामीलाई चाहिँ हाम्रा चाहिँ भावी सन्तानहरूलाई त्यो इतिहास हामीले पढाउन पाएको छैनौँ राम्रोसँगले। इतिहासमा कालो पोतिएको छ।